धन्यवाद, स्तुति होस्। अनि प्रभुको वेदीमा अनि यस घरलाई हामी प्रभुमा अर्पण गर्दैछौँ अनि उहाँको इच्छा हामी प्रभुमा रहेर यी कुराहरू गरौँ भन्ने छ। अनि हामी गाउँछौँ, बजाउँछौँ, हामी खान्छौँ, पिउँछौँ, हामी जे पनि गर्छौँ परमप्रभु परमेश्वरको के को लागि गर्छौँ? महिमाको लागि। चर्कोसँगले भन्नुहोस् त, कोरस पनि गाउँ। मेरो छ, मेरो बल तपाईँमा छ।
हृदय खोल्नुभयो है, अनि उहाँले हृदय खोलिकन आज हामी उहाँको यो घरमा है उहाँलाई परमेश्वरले दिनुभएको आशिष सेलिब्रेसन गर्न है, उत्सव मनाउन हामी भेला भएका छौँ। अनि हामी प्रार्थना गर्नेछौँ, उहाँलाई प्रार्थना गर्नेछौँ। अनि विशेष गरी बाइबलले चाहिँ नि घर भनेको के हो र घर कस्तो हुँदो रहेछ भन्ने कुरा बाइबलको दृष्टिकोणबाट पनि हामी हेर्नेछौँ। अनि उहाँलाई प्रार्थना गरेर हामी आशिष माग्नेछौँ है। अनि फेरि त्यसपछि तपाईँ त्यसै नजानुहोस्, त्यसबाट अघि एपिटाइजर मेन कोर्स बाँकी नै छ है। त्यसकारण यो बेलुकाको समय हामी रमाइलो गर्नेछौँ है, एकदमै हामी आनन्दित गर्नेछौँ। अनि कसको उसमा भन्दाखेरि श्रेष्ठ family on behalf of them है, we gonna celebrate with them. अनि सबन भाइ, अञ्जना नानी, we appreciate it है, it's my honor है। यो हाम्रो सबैको एउटा ठुलो आदर हो, यहाँले ढोका खोलिदिनु भयो। अघि हामीले भजन पनि सुन्यौँ है, गरिबले म धनी छु है, निर्बलले म बलियो छु भनेको त्यो कुन कन्टेक्स्टमा सन्दर्भमा भन्दाखेरि धनको धनीलाई भनेको होइन, मनको धनी हेर्नु। मनको धनी भएपछि मन यति ठुलो हुन्छ सबै कुरा अट्छ हेर्नुहोस्। अनि हामीले त्यो दृष्टिकोणले, त्यो पर्सपेक्टिभले अघि गाइएको गीत हो कि। अनि त्यस कारण हामी जति पनि बाइबलका कुराहरूबाट अहिले हामी हेर्नेछौँ, यो सबै स्पिरिचुअल पर्सपेक्टिभ है, एउटा आत्मिक दृष्टिकोणबाट। विशेष गरेर तपाईँहरू दुईजना भयो। अनि म के भन्न चाहन्छु भने बाइबलको उसबाट घर के हो त, है, what is home, है, त्यो कुरा चाहिँ हामी बाइबलकै पदको दृष्टिकोणबाट हामी हेर्नेछौँ है। अनि धेरैचोटि हामी घर भन्छौँ, घर भन्छौँ, हामीले मान्छेले बनाएको घर यो इँटा है, सिमेन्ट रोडाहरूले बनाएको घरलाई मात्र घर भन्छौँ है। अनि हामी चाहिँ त्यो घरभित्र बस्ने को चाहिँ हामी यादै गर्दैनौँ, आफूले आफूलाई पनि हामी सम्झेका हुँ। सबन भाइ है, अञ्जना नानी अनि टु ब्युटिफुल गर्ल्स है, म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीलाई एउटा चाहिँ लेन्सहरू दिएको छ परमेश्वरको वचनको एउटा लेन्स है। को 15मा यो अन्तिम खण्डमा चाहिँ म र मेरो परिवारले चाहिँ परमप्रभुकै सेवा गर्नेछौँ। अनि हजुरले प्रभुलाई विश्वास गर्नुभएको छ, छोरीहरूले पनि। अनि अर्को बाइबलमा कसरी, तर म अनि मेरो घराना भने परमप्रभुकै सेवा गर्नेछौँ। आफ्नो परिवारलाई कुन बाटोमा लाने, कुन मार्गमा हिँडाउने जिम्मेवारी है परिवारको मूल सदस्यलाई दिएको छ। घर आशिषित भएको छ। अनि परमप्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्, तपाईँहरूलाई सदा सर्वदा रक्षा गर्नुभएको होस्। परमप्रभुले उहाँको मुहार है तपाईँको माथि चम्काउनु भएको होस्, तपाईँहरूलाई अनुग्रह गर्नुभएको होस् र उहाँले आफ्नो है त्यो उज्जवल मुहारलाई तपाईँतर्फ सधैँ है तपाईँहरूतर्फ फर्काउनु भएको होस्। तपाईँहरूबाट उल्टो फर्काउने होइन कि तपाईँहरूको अगाडि फर्काउनु भएको होस् र तपाईँहरूलाई सधैँभरि शान्ति है, यो शान्ति जुन शान्ति यहाँ बाइबलले बताएको छ, यो चाहिँ नि सबै मानिसको अन्डरस्ट्यान्डिङलाई सरपास गर्छ। अनि उहाँले परमेश्वरको शान्तिले यस घरमा राज गरेको होस्। अनि उहाँले दिनुभएको बुद्धिको लाभ गरेर समस्त है ज्ञानको काम प्रयोग सही तरिकाले अनि घर त्यो हो साँचो घर। आमेन। है, आउनुहोस् हामीहरू तपाईँले विश्वास गर्ने हामी यहाँलाई हात यसरी गर्न सक्नुहुन्छ है। अब हामी उहाँहरूलाई प्रार्थना गर्नेछौँ। They are blessed, they are safe in the hand of God. प्रभु म तपाईँलाई धन्यवाद दिन्छु सबन भाइ अनि अञ्जना नानी अनि दुईजना beautiful two girls, Father. They are so safe in your hand. They are safe, Father. They love you so much. उहाँले तपाईँलाई अति प्रेम गर्नुहुन्छ प्रभु। अनि you have resided in their hearts, Father. You have made a permanent residence in their hearts, Father. You live in them and in and through them. And you want to live in and through them, Father, Lord, everything that they do. And Father, you have molded your character in them, and they can see your face, and your face is turned in front of them. And you're not outside. You don't reside that they make it in their hand, Father, but you live in their heart. And I thank you so very much, Holy Spirit, Father. You're leading them and guiding them. तपाईँको अगुवाई, तपाईँको म आज यही आशिषको डिक्लेयर गर्दछु, यही घोषणा गर्दछु प्रभु। उहाँहरूले प्रभु जुन निर्णय गर्नुभएको छ, म र मेरो घरानाले तपाईँ परमेश्वरको सेवा गर्छु भनेर भन्नुभएको छ प्रभु। तपाईँको पवित्र आत्माले उहाँहरूद्वारा काम गर्नुहोस् अनि उहाँहरूले यो आफ्नो परिवारलाई कुन बाटोबाट अगाडि सही मार्ग निर्देशन तपाईँ आफैले दिनुहुन्छ प्रभु। पवित्र आत्मा तपाईँ आफै भित्रै भइकन भित्री आत्माका आँखा खोलाइदिनुहोस्, भित्रका आत्माका कानहरू खोलाइदिनुहोस् प्रभु, ताकि सत्य कुरा उहाँले देख्न सक्नुभएको, सुन्नुभएको होस्, त्यसलाई हृदयमा जगेर्ना गरिकन प्रभु अनि आफ्नो परिवारलाई एउटा चाहिँ शान्तको मार्गमा, एउटा सेफ इन्भाइरोमेन्टमा कसरी अगाडि बढाउनु पर्ने हो प्रभु, तपाईँ आफैले नै उहाँको जीवनमा काम गर्नुहोस् प्रभु। अनि you are all knowing God Father, तपाईँ सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ प्रभु। तपाईँले सबै मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भएको छ। आज येशू ख्रीष्टमा विश्वासद्वारा प्रभु फेरि त्यही स्वरूपमा फर्काउन चाहनुहुन्छ प्रभु। तपाईँलाई म धन्यवाद दिन्छु। जति पनि प्रियजनहरू आज हामी भेला भएका छौँ प्रभु, आज यही कुरा उहाँको हृदयमा देखाइदिनुहोस् प्रभु। हामीले जे गरे पनि जस्तो सुकै अवस्थामा भए पनि प्रभु, हाम्रो भित्री आत्माले एउटै आत्माको पिता परमात्मालाई खोजिरहेको छ। अनि आज प्रभु त्यो खोजाइको टुङ्ग्याइ प्रभु येशू ख्रीष्टको नामद्वारा हुन्छ भने प्रभु उहाँको हृदयमा भरिदिनुहोस्। आज यो सत्य तपाईँको बाहुबल शक्ति छ, शक्तिशाली छ, तपाईँको बाहुबलमा सुरक्षित हुनुहुन्छ प्रभु। अनि प्रभु म तपाईँलाई धन्यवाद धन्यवाद दिन्छु। हामीलाई औधी माया गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा आमेन।
सम्पूर्णमा जय मसीह। जय मसीह। आज 6/28 र हाम्रो लागि अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण दिन हो, किनकि आजभन्दा ठिक 3 वर्ष अगाडि 6/28कै दिनमा यो घरमा हामीले पाइलो टेकेका थियौँ। यो घर हाम्रो भएको थियो। त्यसले गर्दाखेरि आजको दिन तेस्रो वर्षमा जाँदैछ यो घर। र तपाईँहरू सम्पूर्णलाई विटनेस राख्दै आजको दिनमा यो घर परमप्रभुको चरणमा राख्न पाउँदा हामी अत्यन्तै खुसी भएका छौँ। त्यसले गर्दाखेरि नि हामीले यो मन, वचन, आत्मा र तपाईँहरूलाई साक्षी राख्दै यो घरमा आशिषमय भएको हामी एकदमै महसुस गरेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
जय मसीह एभ्रिवान। Thank you so much हजुरहरूलाई है, हजुरहरूले टाइम दिनुभयो, धन्यवाद। अनि म चाहिँ कोरिन्थी 2:9 पद है, मैले घरको लागि यो घर मन परेपछि अनि जब मैले एकदम यो पदलाई चाहिँ दाबी गरेको थिएँ, यसमा चाहिँ आँखाले नदेखेको, कानले नसुनेको र मानिसको मनले नचिताएका कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेको निम्ति तयार पार्नुभएको यो भर्स। अनि एउटा चाहिँ अनि हामीले जुन परमेश्वरलाई हामीले प्रेम गऱ्यो नि, अनि उहाँले चाहिँ हामीलाई चाहिँ हाम्रो यो पूर्वदेखि पश्चिम भन्नुभएको थियो नि, यो वचनले नै मलाई एकदम आशिषमय भयो जब यो घर हामीले पायौँ होइन आजको दिनमा। अनि त्यो कोरिन्थी 2:9 पदले मलाई एकदम ब्लेस, मैले छोरीहरूलाई पनि आज लेख्न लगाएको थिएँ होइन। अनि त्यो अर्को चाहिँ ड्युटेरोनोमी 33:23 होइन, यो पनि एकदम ब्लेसफुल के गडले भन्नुभएको छ होइन, तिमीलाई उत्तरदेखि पूर्व, पूर्वदेखि पश्चिम तिमीलाई दिन्छु भनेको होइन, त्यो पनि उहाँले दिनुभयो होइन। यो घर बाहेक हामीलाई अर्को एक्स्ट्रा 3टा घर पनि दिनुभयो। यो सबै घर चाहिँ मैले चाहिँ जब मैले परमेश्वरलाई विश्वास गरेँ नि होइन, परमेश्वरले जुटाउनु भएको हो कि। अनि प्रेज the lord होइन, अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मैले फर्स्ट इयरमा चाहिँ हामीले हाउस वार्मिङ गर्ने भनेको सोचेको थियौँ होइन। फर्स्ट इयरमा चाहिँ फर्निचरहरू आइपुगेको थिएन अनि गर्न पाएन। अनि सेकेन्ड इयर गर्ने भनेको फेरि नानु चाहिँ बिल गेटले यही झोला गऱ्यो 28मा, मलाई फेरि यही 28मा गर्नु मन लाग्यो कि होइन। परमेश्वरलाई धन्यवाद भएको होस्, मेरो इच्छा पुरा भयो होइन। Thank you lord. अनि हजुरहरू सम्पूर्णलाई धन्यवाद, thank you so much. अनि गड ब्लेस you to.